सरकारी अस्पतालमा चाहिँ हामीले किटहरू हामी दिन्छौँ र डेंगु लागेको डाक्टर साहबले चाहिँ यो डेंगु टेस्ट गर्नु भन्यो भने त्यसलाई चाहिँ हामी फ्रीमा त्यो टेस्ट गर्ने चाहिँ समन्वय गर्दैछौँ। धेरै जसो ठाउँमा त्यो फ्री भइसक्यो, कतिपय ठाउँमा बाँकी छ, त्यसलाई हामी व्यवस्थापन गर्छौँ। टेस्ट पनि फ्री, उपचार पनि फ्री। डेंगु भएर भर्ना हुनुभयो भने उहाँहरूलाई फ्रीमा उपचार हुन्छ र डेंगुको टेस्ट किटको कुरा जुन छ, डाक्टरको प्रेसक्रिप्सन अनुसार उहाँले यदि त्यो इन्भेस्टिगेसन गर्नु परेको खण्डमा त्यो किटको पनि फ्री गर्ने, भने इन्भेस्टिगेसन पनि फ्री गर्ने र उपचार पनि फ्री गर्ने चाहिँ हामी आज मान्य मन्त्रीज्यूसँग बसेर त्यो कुरा सबै हाम्रा सरकारी अस्पतालहरू, केन्द्रीय अस्पतालहरू र प्रादेशिक अस्पतालहरूमा हामी त्यो लागू गर्छौँ। प्राइभेटसँग चाहिँ मैले अहिले भर्खरै डिसी डाइरेक्टर साहबलाई र डिसी साहबलाई भनेको छु, उहाँहरूसँग समन्वय गरेर यो टेस्टिङ किटमा एकरूपता ल्याउनलाई हामी एउटा समन्वय समिति छिटै बनाएर उहाँहरूसँग छलफल गरेर यो किटको चाहिँ एकरूपता एउटै प्राइसमा प्राइभेटमा पनि हुने हिसाबले हामी काम गर्छौँ। लामखुट्टेको वृद्धि नहुने हिसाबले स्थानीय तह प्रादेशिक हिसाबमा समन्वय गरेर मुख्य चाहिँ खोजेर नष्ट गर भन्ने अभियान एउटा चलाउनु पऱ्यो भन्ने चाहिँ हामीले सबै जनप्रतिनिधिहरूमा यो समाचार सम्प्रेषण गरेका छौँ। एक र दोस्रो चाहिँ उपचारको व्यवस्थापन, स्थानीय तह, प्रादेशिक र केन्द्रीय तहमै उपचारको व्यवस्थापनलाई अलर्ट रहन हाम्रो अस्पतालहरूलाई निर्देशन दिइसकेका छौँ। उपचारमा यदि महामारीको रूपमा फैलिएको छ भने त्यो डेंगु नै हो भन्ने हिसाबले एउटा जाने, एउटा चाहिँ फाटाफुट्टा केसहरू देखिएको खण्डमा चाहिँ टेस्ट गरेर डेंगु प्रुभ गर्ने र त्यो प्रुभ गरेको जनप्रतिनिधिहरूलाई जानकारी गराएर सोही आधारमा खोजेर नष्ट गरेर अभियानलाई नै तीव्रता दिने हिसाबले हामी अगाडि बढेका छौँ।